भक्तपुरको प्रसिद्ध बिस्केट अर्थात् बिस्का जात्रामा आज जिब्रो छेड्ने काम सम्पन्न। बुद्धकृष्ण बाघ श्रेष्ठले सातौं पटक जिब्रो छेडे। भक्तपुरको बोडेमा विश्वध्वजा सहितको 55 हात लामो लिङ्गो आइतबार बेलुकी ढालेपछि आज जिब्रो छेड्ने प्रचलन। मध्यपुर ठिमी नगरपालिकामा मनाइने प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक 32 खटसहितको सिन्दुर जात्रा अर्थात् सुथसिया जात्रा मनाइयो। बिस्केट जात्राको अवसरमा मध्यपुर ठिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये 32वटा खटसहितको सिन्दुर जात्रा प्रसिद्ध जात्रा। केही वर्ष अघिसम्म 32 खट नगर परिक्रमा गराउने भने पनि यस वर्ष 19वटा खट नगर परिक्रमा गराइयो। आजदेखि विद्यार्थी भर्ना अभियान सुरु। विद्यालय बाहिर रहेका 91,000 बालबालिकालाई भर्ना गरिने लक्ष्य। हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिका विद्यालय पुर्याउँ भन्ने नाराका साथ शिक्षा मन्त्रालयको भर्ना अभियान सुरु। गत वर्ष 60,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर रहेकोमा यो वर्ष बढेर 91,000 बालबालिका विद्यालय बाहिर पुगेको सरकारी तथ्याङ्क। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व नेपालको झापा, मोरङ र सुनसरीमा मनाइने सिरुवा पर्वको अवसरमा शुभकामना व्यक्त। नेपाली मौलिक चाडपर्वलाई मितव्ययी ढंगले मनाउनु पर्ने बताउँदै सबै जात जातिका मौलिक परम्पराको संरक्षण गर्न सरकार सकारात्मक रहेको उल्लेख। नयाँ वर्षको रूपमा मनाइने सिरुवा पर्व 3 दिनसम्म मनाउने प्रचलन। मिथिलाञ्चलमा आज विशिष्ट कृषि संस्कृति जुट शीतल पर्व मनाइँदै प्रकृति र स्वास्थ्यसँग सम्बन्धित यस पर्वलाई मिथिलाञ्चलमा नयाँ वर्षका रूपमा मनाउने परम्परा। सूर्यको तापबाट आकुल व्याकुल मानवलाई शीतलता प्रदान गर्ने पर्वको उद्देश्य। सरकारले मंगलबारदेखि वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप परीक्षण गर्ने। यसअघि आवेदन दिइसकेका कामदारको भोलिदेखि वैशाख 7 गतेसम्म निशुल्क सिप परीक्षण गर्ने तालिका तय। सरकारले गत 75 मङ्सिरमा नै सिप परीक्षणका लागि इच्छुक कामदारसँग मागेको आवेदनमा झण्डै 500 कामदारले आवेदन दिए। जिल्ला प्रहरी कार्यालय पाल्पाले पछिल्लो समय सवारी चेक जाँच र अवैध घरेलु मदिरालाई कडाई गर्यो। न्यूनीकरण गर्ने उद्देश्यका साथ चेक जाँच कार्यलाई तीव्रता। घरेलु मदिराका कारण घरेलु हिंसा, झैझगडा, होहल्ला गरी गाली बेइज्जती गर्ने गुनासो बढेपछि न्यूनीकरण गर्ने अभियान सुरु। सुडानको अन्तरिम सैन्य परिषदले तत्कालीन सरकारका सदस्यहरूलाई पक्राउ गर्यो। सैन्य शासनको विरोधमा प्रदर्शन चर्कँदै सेनाले विपक्षीहरूको सहमतिबाट मात्रै नयाँ प्रधानमन्त्री चयन गर्ने समेत स्पष्ट पार्यो। आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौट प्रतियोगितामा नेपालको शानदार जित। तेस्रो आफ्नो खेलमा नेपालले आयोजक मलेसियामाथि 8 विकेटको जित हात पार्यो। नेपाल 2 जित निकालेर दोस्रो स्थानमा।
इन्डियन्स प्रिमियर लिगमा दिल्ली क्यापिटल्स विजयी, हैदराबादलाई 39 रनले हरायो। जितसँगै दिल्ली लिगको दोस्रो स्थानमा।